प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू सम्पूर्णलाई जयमसिह। परमेश्वरलाई धन्यवाद भएको होस्। यो सुन्दर बिहान हामीले पाएका छौँ। यो बिहानी परमेश्वरको आराधना गर्दै उहाँको जीवित वचन सुन्ने यो मौका पाएका छौँ। हृदयदेखि परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। धन्यवाद छ गुरुबा गुरुआमाको लागि। गुरुबा गुरुआमाले पनि हामीलाई यो मौका दिनुभयो। हामी सबै हामी परमेश्वरलाई र गुरुबा गुरुआमालाई धन्यवाद दिन्छौँ र तपाईँहरू सम्पूर्णलाई आजको वचनको सेवामा म स्वागत गर्दछु। तपाईँहरू सम्पूर्णलाई हामी छोटो समय परमेश्वरको जीवित वचन सुन्नेछौँ र आशा छ तपाईँहरूले आजको वचनबाट आशिष हुनुहुनेछ र यो वचन सुन्दै गर्दाखेरि हामी सबैजना अझै प्रभुमा परिपक्व बन्नलाई प्रभुले अनुग्रह गर्नुभएको होस्। हामी यो क्रिसमसको सिजनमा छौँ अनि मैले चाहिँ क्रिसमसको विषयमा, येशूको जन्मको विषयमा वचन भन्ने विचार गरेको थिएँ, तर त्यो म तपाईँहरूलाई पछि मेरो फेरि पालो पऱ्यो भने भन्नेछु। अहिले चाहिँ हामी क्रमिक रूपमा याकुबको पुस्तकलाई हेरिरहेका छौँ। हामीले योभन्दा अगाडिको याकुबको पुस्तकको परिचयदेखि लिएर याकुबको पुस्तकको 1 अध्यायको 18 पदसम्म हामीले 6वटा वचनहरू हामी सुनिसकेका छौँ याकुबको पुस्तकबाट। आज हामी याकुबको पुस्तकबाट नै हामी सातौँ वचन हामी सुन्नेछौँ। अनि आजको वचनको पद रहेको छ याकुबको पुस्तक 1 अध्यायको 19 र 20 पद। यहाँनिर यस्तो लेखिएको छ, म सबैजनाको निम्ति पढ्नेछु। मेरा प्रिय भाइ हो, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा ढिमा हुनुपर्छ, किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। आमेन। वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। आजको वचनको शीर्षक रहेको छ विश्वासीहरूको जीवनशैली कस्तो हुनुपर्छ र विश्वासीहरूले जीवनको व्यवस्थापन, म्यानेजमेन्ट कसरी मिलाउने भन्ने विषयमा, कसरी गर्न सकिन्छ भन्ने विषयमा आजको वचनबाट हामी हेर्नेछौँ। यहाँनिर चाहिँ याकुबले आफ्नो पुस्तकमा व्यवहारिक कुराहरू लेखेका छन्। हामीले योभन्दा अगाडि याकुबको पुस्तकको परिचय तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ एउटा व्यवहारिक शिक्षा हो, सबै विश्वासीहरूको लागि अहिले यो आवश्यक पर्ने वचन छ र यो हाम्रो दैनिक जीवनको व्यवहारमा लागू गर्नुपर्ने वचन भएको कारणले गर्दाखेरि हामीले यो याकुबको पुस्तकलाई हेरिरहेका छौँ। हुन त प्रभुको वचन सबै व्यवहारिक छ, तर यो चाहिँ अझै हाम्रो जीवनमा दिनानुदिन गर्नै पर्ने व्यवहारिक पनि रहेको कारणले गर्दा तपाईँहरूको बिचमा मैले यो जोड्दैछु। अनि यहाँनिर चाहिँ प्रत्येक मानिस जुन 19 पदमा हामी हेरेर पनि पाउँछौँ, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा ढिमा हुनुपर्छ भनेर यहाँनिर चाहिँ तीनवटा क्रिया लेखिएको छ 19 पदमा। सुन्ने कुरा, बोल्ने कुरा अनि रिसाउने कुरा, तीनवटा कुरा चाहिँ यहाँ छ। यो तीनवटा कुरालाई जब हामी व्यवस्थापन गर्न सक्छौँ, सुन्ने कुरालाई, बोल्ने कुरालाई र रिसको कुरा, यो तीनवटा कुरालाई हामी जब व्यवस्थापन गरेर मिलाउन सक्छौँ अनि हाम्रो जीवन चाहिँ एकदमै असल तरिकाले हामी व्यतीत गर्न सक्छौँ। हामी विश्वासीहरूले यो तीनवटा कुरालाई कुन कुरा कसरी यो चरण लिने अथवा कुन कुरा चाहिँ यो महत्त्वपूर्ण ठान्ने अथवा कुन कुरालाई कसरी व्यवहारमा लागू गर्न पर्छ भन्ने कुरा जब हामी सिक्छौँ भनेदेखि अनि यो चाहिँ हाम्रो विश्वासीहरूको लागि धेरै महत्त्वपूर्ण कुरा छ। अनि आज तपाईँहरूको बिचमा अनि यो तीनवटा बुँदालाई लिएर म आएको छु। पहिलो बुँदा रहेको छ हाम्रो 19 पदको पहिलो खण्ड अनुसार चाहिँ सुन्नमा छिटो हुने, होइन। अहिले प्रभुको वचनहरू धेरै युट्युबहरूबाट आइरहेको छ, मानिसहरू वचनहरू सुनिरहेका छन्, मण्डलीमा अगुवाहरूको प्रिचिङहरू पनि सुनिरहेका छन्, हामी जुममा पनि सुनिरहेका छौँ। हरेक गुरुबाबाट हामी हरेक दिन बिहान बेलुका असल असल आत्मिक खुराकहरू पनि हामीले लिइरहेका छौँ। यो सुन्ने कुरा चाहिँ एकदमै असल कुरा हो। यो सुन्नाइ एकदमै महत्त्वपूर्ण छ। यो सुन्ने कुरामा अझै हामी के सुन्ने अनि किन सुन्ने, कसरी सुन्ने, कहिलेसम्म सुन्ने, के कस्ता कुराहरू सुन्ने भन्ने विषयमा चाहिँ अझै हामीले छुट्याउनु जरुरी छ। अनि हामी चाहिँ सुन्ने कुरामा चाहिँ जहिले पनि अनि उत्साहका साथ सुन्नुपर्ने हुन्छ। अनि हाम्रो एकजना दाजुले भन्दै हुनुहुन्थ्यो, कान त दुईटा भएको धेरै सुन्नको लागि हो, बोल्ने मुख त एउटै छ, त्यही भएर बोल्न चाहिँ अलिक थोरै बोल्नुपर्छ है भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। अनि हामी चाहिँ सुन्ने कुरामा अलिकति होसियारी साथ चनाखोपूर्वक सुन्ने कुरामा चाहिँ हामीले मन लगाउनु पर्छ, बोल्ने कुरामा चाहिँ अलि बिस्तारै विचार गरेर हामी बोल्नुपर्ने हुन्छ। किनभने अरूको कुरा सुन्नलाई चाहिँ हामीले विचार गर्नु पर्दैन, सुनिसकेपछि बल्ल विचार गरेर मनन गर्न हामी बोल्नुपर्ने हुन्छ। त्यही भएर सुन्ने कुरा चाहिँ हामी हतार गर्नुपर्छ अनि सुन्ने कुरा चाहिँ पहिलो प्राथमिकतामा यहाँ पनि राखिएको छ। त्यही भएर सुन्नमा छिटो चाहिँ हामी हुनुपर्छ। हामी भजन सङ्ग्रहको हितोपदेशको पुस्तक 8 अध्यायको 32 र 33मा, 32 देखि 35 सम्म हामी हेर्छौँ भनेदेखि त्यहाँ हामी पाउँछौँ कि जसले परमेश्वरको वचन सुन्छ र उहाँको मार्गलाई अपनाउँछ उसलाई चाहिँ उसले चाहिँ परमेश्वरलाई भेट्छ। परमेश्वरलाई भेट्ने माध्यम चाहिँ परमेश्वरको वचन सुन्ने कुरा छ भनेर अनि हितोपदेशको पुस्तक 8 अध्यायको 32 देखि 35 सम्म तपाईँले हेर्नुभयो भने त्यहाँनिर चाहिँ तपाईँले पाउनुहुन्छ। अनि परमेश्वरसँग भेट गर्नको लागि परमेश्वरको वचन सुन्नुपर्ने हुन्छ। आज तपाईँ र मैले पनि यो वचनहरू सुनिरहेका छौँ। यो वचन सुन्दै गर्दा अनि हामी मनन गर्छौँ अनि यी कुरालाई हाम्रो जीवनमा अपनाउँछौँ भनेदेखि हामी चाहिँ परमेश्वरसँग भेट गर्नको लागि यसले अनि काम गरिरहेको हुन्छ। परमेश्वरको वचन सुन्ने र उहाँको मार्ग अपनाउने मानिसहरूले चाहिँ परमेश्वरलाई भेट्न सक्छ। आज तपाईँ र म यो कति महत्त्वपूर्ण कुरा हो। अनि हामी चाहिँ परमेश्वरलाई भेट्न पाउने, परमेश्वरसँग रहन पाउने कुरा चाहिँ परमेश्वरको वचन सुनाइबाट मात्र आउँछ प्रियहरू। त्यस कारणले गर्दा परमेश्वरको वचन सुन्नु अति नै असल छ भन्ने कुरा चाहिँ हामीले हितोपदेशको पुस्तक 8 अध्यायको 32 देखि 35 सम्म हेऱ्यौँ भने पाउँछौँ। अनि हामी मर्कुसको पुस्तक 2 अध्यायको 2 पदमा हेऱ्यौँ भनेदेखि त्यहाँनिर चाहिँ येशू प्रभुले धेरैजना मानिसहरूलाई प्रभुको वचन सुनाउनु भएको छ। अनि मानिसहरू चाहिँ त्यहाँ उत्साहपूर्वक सुनिरहेका छन्। त्यसको लगतै तलतिर चाहिँ बिरामीहरू ल्याएको छ अनि बिरामीहरूलाई पनि प्रभु येशूले निको पार्नु भएको छ। अनि मैले भन्न खोजेको कुरा चाहिँ येशूको सेवकाईमा अथवा येशू संसारमा आउनुहुँदा उहाँले सेवकाई गर्दै गर्दाखेरि चाहिँ उहाँले पहिला वचन सुनाउनुहुन्थ्यो, वचनको सेवा गर्नुहुन्थ्यो। त्यहाँनिर मानिसहरूले वचन सुन्थे र वचन सुनिसकेपछि उहाँले अनि चङ्गाईको काम गर्नुहुन्थ्यो। अनि वचन सुनाइसकेपछि मात्र त्यहाँनिर मानिसहरू अनि उहाँको वचन सुनेर अनि चङ्गाई हुँदथे। कति मानिसहरू चाहिँ अनि वचन सुन्दा सुन्दै चङ्गाई भएको कुरा पनि हामी पाउँछौँ। अहिले पनि धेरै कार्यक्रमहरूमा हामी वचन सुन्दा सुन्दै नै निको भएको धेरै गवाईहरू हामीले सुनिसकेका छौँ। त्यस कारणले गर्दा सुन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। अनि येशूको समयमा पनि उहाँले वचन प्रचार गरेर वचन सुनाएर अनि येशूले चाहिँ बिरामीहरूलाई निको पार्नु भएको कुरा चाहिँ हामी यो घटनाबाट पनि बुझ्छौँ। तपाईँ लुकाको पुस्तक 15 अध्यायमा हेर्नुभयो भने त्यहाँनिर चाहिँ तपाईँले कर उठाउने मानिस र पापी मानिसहरूलाई पनि अनि उहाँको वचन सुनाएको कुरा चाहिँ हामी पाउँछौँ। अनि त्यहाँनिर चाहिँ अनि यहुदीहरूले मानिसहरूले त्यहाँनिर भनिरहेका छन्, पापीहरूलाई पनि येशूले चाहिँ अनि सुसमाचार बोल्नुभयो, जानुभयो अनि वचनहरू प्रचार गर्नुभयो भने त्यहाँ कुराहरू आउँदै गर्दाखेरि अनि येशूले चाहिँ त्यहाँनिर दृष्टान्त भन्नुभएको छ। तपाईँले लुकाको पुस्तक 15 अध्याय हेर्नुभयो भने त्यहाँ 3वटा दृष्टान्त छ। अनि त्यहाँ चाहिँ भेडाको दृष्टान्त छ, अनि हराएको सिक्काको दृष्टान्त छ, र अर्को चाहिँ उडन्ते पुत्रको बारेमा लेखिएको छ, जो प्रभुसँग नरहेको कुरा अथवा उहाँबाट टाढा गएको कुरालाई उहाँले खोज्नुहुन्छ, बोलाउनुहुन्छ अनि उहाँको वचन सुनाउनुहुन्छ भन्ने कुरा चाहिँ हामी पाउँछौँ। त्यस कारणले गर्दा वचन सुन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। अनि प्रभुले पनि वचनको सेवाकाई चाहिँ गर्नुभएको कुरा हामी यहाँनिर हेर्दै थियौँ। अनि हामी प्रेरितको पुस्तक हेर्छौँ भनेदेखि प्रेरितको पुस्तकमा पनि तपाईँले 2 अध्यायमा हेर्नुभयो भने अनि प्रेरितहरूको सङ्गति जो विश्वासीहरूको सङ्गति हो यो। अनि हामीले चाहिँ प्रेरितको पुस्तक 2 अध्यायको 42 हेर्नुभयो भनेदेखि अनि 41 देखि नै म पढ्न चाहन्छु, 41 र 42। तब जसले उनको कुरा ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिएर त्यसै दिन प्राय 3000 मानिसहरू तिनीहरूको सङ्ख्यामा थपिए। अनि यहाँनिर चाहिँ वचन जतिजनाले ग्रहण गरे अनि ग्रहण गर्नुभन्दा अगाडि उनीहरूले वचन पक्कै पनि सुने, वचन सुनिसकेपछि ग्रहण गरे, ग्रहण गरिसकेपछि उनीहरूले बप्तिस्मा लिए। अनि त्यो समयमा पनि एकैपटक 3000 मानिसहरू चाहिँ थपिए भनेको धेरैजना मानिसहरूले चाहिँ प्रभुको वचन सुनेर अनि बप्तिस्मा लिएको कुरा चाहिँ हामी पाउँछौँ। अनि 42 हेऱ्यौँ भने हामी पाउँछौँ तिनीहरू चाहिँ प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। उनीहरू चाहिँ प्रभुको वचन, यहाँ प्रेरितहरूको शिक्षा, प्रभुको सेवकाई, वचनको सेवकाई चाहिँ पहिलो प्राथमिकतामा राखिएको छ। अनि प्रेरितहरूको शिक्षा, सङ्गति र रोटी भाँच्न अनि प्रार्थनामा लागिरहन। अनि परमेश्वरको वचन चाहिँ सबैभन्दा महत्त्वपूर्ण र प्रमुख छ। त्यस कारणले गर्दा हामी प्रभुको वचन सुन्नु जरुरी छ अनि बाइबल अध्ययन गर्ने अनि वचनहरू सुनेर चाहिँ हाम्रो जीवनमा लागू गर्नु जरुरी छ। अनि हामी प्रेरितकै पुस्तक 13 अध्यायको 42, 43 र 44 पदलाई हेर्छौँ भनेदेखि त्यहाँनिर पावल र बर्नबास सभाघरबाट निस्किन जाँदै गर्दा लाग्दाखेरि चाहिँ त्यहाँनिर मानिसहरूलाई अझै सुनाइदिनुहोस् भनेर बिन्ती गरेको कुरा चाहिँ हामी पाउँछौँ। अनि हामी यो केही अगाडि गुरुबाबाट पनि यो वचन सुनेका थियौँ। अनि त्यहाँनिर चाहिँ 43 पदमा हामी हेर्छौँ भनेदेखि सभाघर विसर्जन भएपछि धेरै यहुदी र यहुदी मत मान्ने भक्तहरू पावल र बर्नबासको पछि लागे र तिनीहरूले आफूसँग बोल्दा बोल्दै उनीहरूलाई परमेश्वरको अनुग्रहमा रहिरहनु भनी आग्रह गरे। 44 पद, अर्को सबतमा झन्डै सम्पूर्ण सहर परमेश्वरको वचन सुन्नलाई उल्टेर आए। त्यहाँ धेरै मानिसहरू चाहिँ प्रभुको वचन सुन्नलाई अनि पावल र बर्नबासले जुन कुरा सभाघरमा वचनहरू प्रचार गरिएको थियो त्यो वचनहरू सुन्नको लागि धेरै मानिसहरूको भिड लागेको कुरा चाहिँ हामी पाउँछौँ। तर दुःखद कुरा अहिले पछिल्लो समयमा वचनको सेवाकाई कहीँनिर हुँदैछ भने त्यहाँनिर मानिसहरूको सङ्ख्या पातलो हुन्छ, तर हिलिङको प्रोग्राम छ भनेदेखि त्यहाँनिर मानिसहरू चाहिँ धेरै सहभागी भएको हामी पाउँछौँ। तर यो चाहिँ हामीले बुझ्नु जरुरी छ कि परमेश्वरको वचन सुनाइबाट नै त्यो चङ्गाइ आउँछ, परमेश्वरको वचनबाट नै जीवन आउँछ, परमेश्वरको वचनबाट नै सबै कुरा आउँछ। अनि त्यो हामी चाहिँ परमेश्वरको वचन सुन्नलाई उत्साहित भएर लाग्नु जरुरी छ। परमेश्वरको वचनमा सबै कुरा छ प्रियहरू। अनि हामी चाहिँ त्यस कारणले गर्दा वचनलाई चाहिँ अध्ययन गर्ने, सुन्ने बानी बसाल्नुपर्छ। अहिले हाम्रो डिटिएचका बिटिएचको क्लासहरू पनि चलिरहेको छ। त्यहाँ चाहिँ बाइबल स्टडी मेथडको कुराहरू छ। अनि कसरी बाइबल स्टडी गर्ने, कसरी त्यसलाई मनन गर्ने, प्रचार गर्ने, सबै कुराको चाहिँ त्यहाँनिर क्लासहरू पनि छ। तपाईँहरू त्यो क्लासहरू पनि हेरेर सुनेर अझै वचन कसरी तयार पार्ने भन्ने विषयमा तपाईँले सिक्न सक्नुहुन्छ। र बाइबल अध्ययनको तरिका पनि चाहिँदो रहेछ। अनि बाइबल अध्ययन कसरी गर्ने, त्यो बाइबल अध्ययनको अनि विधि पनि हामीलाई चाहिन्छ। त्यो विधि भयो भने हामीलाई खोतल्न सजिलो हुन्छ। किन, कसरी, कहाँबाट, कसले के भन्यो, कुन समयमा, त्यो सबै कुरा खोतल्नलाई त्यो हामीलाई एउटा मेथड भयो भने सजिलो हुन्छ। कुन पदभन्दा कुन अलिकति पदहरू ओजनदार छ, कुन शब्द अझै ओजनको छ, कुन शब्दले चाहिँ त्यो समयको मानिसलाई भन्यो, अनि त्यो कुन शब्दले चाहिँ अहिले हामीले पछिल्लो समयमा हामीलाई के भनिरहेको छ, सबै कुरा पत्ता लगाउनको लागि बाइबल अध्ययन विधिले पनि हामीलाई धेरै सपोर्ट गरिरहेको हुन्छ। अनि हामी चाहिँ वचन सुनेर अनि यसरी चाहिँ अगाडि बढ्न सक्छौँ। हामी प्रेरितको पुस्तक 17 अध्यायको 11 हेर्छौँ भनेदेखि यहाँनिर यसो लेखिएको छ, यहाँका यहुदीहरू अनि थेसलोनिकीकाहरूभन्दा बढी भला थिए, किनभने यिनीहरू पुरा उत्सुकता साथ वचनलाई ग्रहण गरे र ती कुराहरू ठिकै त्यस्तै हुन् कि होइनन् भनी दिनौँ धर्मशास्त्रमा छानबिन गर्थे। यहाँनिर चाहिँ हामी हेऱ्यौँ भनेदेखि अनि पाउल र सिलासले त अनि प्रभुको वचनहरू सुनाइरहन्थे अनि सभाघरमा पुग्दै अनि वचनहरू प्रचार गरेको कुरा चाहिँ हामी पाउँछौँ। अनि पावल र सिलासले प्रचार गरेको वचन चाहिँ ठिक छ कि छैन भनेर त्यहाँनिर चाहिँ छानबिन गरेको कुरा पनि हामी पाउँछौँ। हामी धेरैजना मानिसहरूलाई चाहिँ फल्न झुटो शिक्षा रहेछ, यो रहेछ, त्यो रहेछ भन्छौँ होइन। अनि हामी आफैले आफैलाई पनि त्यो कसैले भनेको वचन चाहिँ ठिक छ कि छैन भनेर बाइबल अध्ययन गरेर छानबिन गर्नु जरुरी छ। पछिल्लो समयमा अनि हामी भेडा बनेर धेरै बच्चाहरू चाहिँ मण्डलीमा छिरिरहेका छन्। हामी यस कारणले गर्दाखेरि यो छानबिनको विधि चाहिँ हामीले अपनाउनु जरुरी छ। हामी चाहिँ फल्नु व्यक्तिले भन्यो ए ठिक रहेछ भनेर ताली बजाइहाल्ने होइन। अनि त्यो कुरा चाहिँ बाइबल आधारित छ कि छैन भनेर हाम्रो हात हातमा बाइबल छ, हामीले विचार गर्न पर्यो, छानबिन गर्न पर्यो। पावलको र सिलासले प्रचार गरेका कुराहरू चाहिँ त्यहाँनिर छानबिन भएका थिए, धर्मशास्त्र अनुसार ठिक छ कि छैन भनेर छानबिन गरेका थिए।
अहिले हामी धेरै सजिलो समयमा छौँ। हामीले मोबाइलमा एप्स राख्छौँ, त्यो एप्सलाई टाइप गर्न साथ त्यो ठिक छ कि छैन भनेर हामी तुरुन्त अनि हामी 15 सेकेन्डमा, आधी मिनटमै हामी हेर्न सक्छौँ। अनि यस्तो समयमा चाहिँ हामीले प्रभुको वचनलाई एकदमै उत्साहका साथ सुन्नुपर्छ र ठिक छ कि छैन भनेर अनि हामीले चाहिँ विचार पनि गर्नुपर्ने हुन्छ। धेरै मानिसहरूलाई हामीले दोष दिनुभन्दा पनि हामी आफै चाहिँ सचिनु जरुरी छ। बुढापाकाले भन्छ नि, अरूलाई चोर भन्नुभन्दा आफ्नो थैलीलाई चाहिँ कस्नु जरुरी छ भनेर, होइन? हामी आफूलाई पनि हेर्नु पर्यो अनि हामी के कुरा सुनिरहेका छौँ, यो वचन ठिक छ कि छैन भन्ने कुरा चाहिँ यो सुन्ने कुरामा चाहिँ हामीले अलिकति विचार गर्नुपर्छ। अनि हामी चाहिँ सुन्ने कुरामा चाहिँ जहिले पनि उत्साहका साथ पहिलो प्राथमिकतालाई राख्नुपर्छ भन्ने कुरा चाहिँ मैले तपाईँहरूको बिचमा जोडेँ। र दोस्रो कुरा चाहिँ हामी हेर्न लागिरहेका छौँ। दोस्रो कुरा हो बोल्नमा ढिलो हुनुपर्छ। हामीले बोल्नुभन्दा अगाडि चाहिँ विचार गर्नुपर्छ कि हामीले सुनेका कुराहरू चाहिँ अब त्यसलाई चाहिँ आफ्नो प्रतिक्रिया दिने समय आयो। अनि त्यो समयमा चाहिँ हामीले तीनवटा कुरालाई चाहिँ विशेष गरिकन ध्यान दिनुपर्ने हुन्छ। अनि हामीले बोल्दै गर्ने कुरा चाहिँ सत्यतामा आधारित छ कि छैन, र हामीले बोल्दै गर्ने कुरा चाहिँ कृपालु छ कि छैन, र हामीले बोल्दै गरेको कुरा चाहिँ आवश्यक छ कि छैन भनिकन हामीले विचार गर्नुपर्ने हुन्छ। र हामी बोल्दाखेरि चाहिँ जहिले पनि विश्वासीहरूलाई उत्साह दिने अनि बेला बेलामा विश्वासीहरूलाई चेतावनी दिने र विश्वासीहरूको विश्वासलाई निर्माण गर्ने खालको कुरा चाहिँ हामीले बोल्नुपर्ने हुन्छ। हामीले बोल्दाखेरि अरूलाई श्राप पर्ने कुरा होइन, तर अरूलाई आशिष हुने कुरा चाहिँ हामीले बोल्नुपर्ने हुन्छ। हामीलाई बोल्नको लागि चाहिँ हामी पछाडि पनि हेर्नेछौँ बोल्ने कुरामा, एफिसीको पुस्तकमा पछाडितिर पनि आउँछ, जिब्रोलाई बस राख्ने भन्ने विषयमा पनि हामी पछि हेर्नेछौँ। र विशेष गरिकन चाहिँ हाम्रो मुखलाई, जिब्रोलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। हाम्रो मुख चाहिँ परमेश्वरको आराधना गर्नको लागि, परमेश्वरको सेवा गर्नलाई, परमेश्वरको भजन गाउनलाई, एक अर्कालाई उत्साह दिनलाई, आशिष बोल्नलाई, चङ्गाइका कुराहरू बोल्नको लागि परमेश्वरले दिनुभएको छ। हामी चाहिँ यसलाई ठिक तरिकाले अनि बोल्नु जरुरी छ अथवा ठिक तरिकाले यसलाई प्रयोग गर्नु जरुरी छ। हामी याकूबको पुस्तक 3 अध्यायको 1 र 2 पदमा हेर्छौँ भनेदेखि यस्तो लेखिएको छ, भाइयो तिमीहरू मध्ये धेरैजना शिक्षक नहौ, किनकि तिमीहरू जान्दछौ हामी शिक्षा दिनेहरूको न्याय अझ कठोर रूपले हुनेछ, किनकि हामी सबै भुल गर्दछौँ। जुन मानिसले आफूले बोल्ने कुरामा भुल गर्दैन त्यसले आफ्ना सारा शरीरमा पनि लगाम लगाउन सक्छ, त्यो सिद्ध मानिस हुन्छ। हैन, हामी धेरैजना बोल्नमा हतार गर्छौँ। अनि म तपाईँहरूको बिचमा एउटा खण्डलाई पनि यो समय हेर्नेछु। एजराको पुस्तक तपाईँले 7 अध्यायको 6 पदमा हेर्नुभयो भने एजरा चाहिँ एउटा व्यवस्थाको निपुण अध्यापक थिए अनि उनी चाहिँ असल टिचर थिए। अनि 10 पदमा तपाईँले हेर्नुभयो भनेदेखि एजराले चाहिँ सबैभन्दा पहिला परमप्रभुको व्यवस्थालाई अध्ययन गर्न, पालन गर्न र इजरायलमा धर्म विधि र धार्मिक शिक्षा सिकाउन आफैलाई चाहिँ समर्पण गरेका थिए भन्ने कुरा चाहिँ हामी पाउँछौँ। त्यहाँनिर चाहिँ पहिलो कुरा चाहिँ उनले धर्मशास्त्रलाई अध्ययन गरे, दोस्रो कुरा पालन गरे, तेस्रो कुरा चाहिँ बल्ल प्रचार गर्न सुरु गरे। होइन, यहाँनिर चाहिँ हामी कति पाउँछौँ भनेदेखि थोरै कुरा सुन्ने, धेरै कुरा प्रचार गर्ने अनि मनन गर्ने, त्यो बिचको भाग पालन गर्ने भागलाई चाहिँ हामी भुल्छौँ अथवा त्यसलाई चाहिँ हामी वास्ता गर्दैनौँ। फलस्वरूप चाहिँ हामी टिचर बन्न मन लागिहाल्छ, सिकाउन मन लागिहाल्छ। अनि नेपालमा त कसैलाई केही भइहाल्यो भनेदेखि रोगको कुरामा सोध्यो भने पनि सबैजना डक्टर हुन्छ नि, यो गर्नुपर्छ त्यो गर्नुपर्छ, फल्नाको त यस्तो भएको थियो, सन्चो भइहाल्यो भन्छन्। अनि केही कुरा आयो भनेदेखि यस्तो गर्ने उस्तो गर्ने, हामी एकदमै छिटो सल्लाह सुझाव अर्तीहरू दिइहाल्छौँ। हामी छिटै टिचर पनि बन्छौँ, छिटै डक्टर पनि बनिहाल्छौँ। सबै कुरा चाहिँ हामीले विचार गर्दैनौँ। तर प्रभुको वचनले भन्छ हामी चाहिँ विचार गर्नुपर्छ। धेरैजना शिक्षक चाहिँ नहो, होइन, यसको मतलब चाहिँ शिक्षक हुनु हुँदैन, प्रभुको वचन सिकाउनु हुन्न भनेको होइन, तर त्यसलाई गहन अध्ययन गरेर सावधानीपूर्वक आफूले मनन गरेर चाहिँ हामी बोल्नुपर्ने हुन्छ। अनि हामी चाहिँ टिचरहरूको, शिक्षकहरूको चाहिँ न्याय कठोर हुन्छ, होइन। त्यो कठोर न्यायमा अनि हामी चाहिँ जुन कुरा सिकाएका छौँ त्यो सिकाएका अघि नै पनि मैले भनिसकेँ सत्यतामा छ र विश्वासीहरूको लागि आवश्यक छ अनि विश्वासीहरूको उत्साहको लागि छ, विश्वासीहरूलाई निर्माण गर्न छ भनेदेखि यस्तो कुरा त बोल्नु पर्यो। अनि यो कुरा चाहिँ अनावश्यक कुराहरू चाहिँ बोल्ने कुरामा हामी चाहिँ होस पर्छ, किनभने शिक्षक हुने कुरा सजिलो कुरा होइन। यसले चाहिँ अनि आफैलाई सङ्कटमा पनि पार्न सक्छ। त्यो विषयमा पनि हामी हेर्नेछौँ। हितोपदेशको पुस्तक तपाईँले 10 अध्यायको 19 पदलाई टिप्नुहोला। जब कुरा बढ्ता गरिन्छ पापको अभाव हुँदैन, तर जसले आफ्नो जिब्रोलाई वशमा राख्छ त्यो बुद्धिमान हो।
तपाईँ यतै बनाउनुहुन्छ, म पनि यतै भन्छु, तपाईँले पनि चेक गर्नु हेर्न चाहिँ कुन।
अनि यहाँनिर हामी हेर्छौँ भने पाउँदछौँ कि जब कुराहरू धेरै बढ्छ, कुरा बढ्दै गरिसकेपछि त्यहाँ चाहिँ पापको अभाव हुँदैन भनेर हामी यहाँ पाउँछौँ। साँच्चै नै हो, यो कुरा चाहिँ व्यवहारिक छ। धेरै कुरा गर्ने मान्छे कति बेला जिब्रो चिप्लिन्छ थाहै हुँदैन। कतिजनाले त पछिबाट कुरा मिलाइहाल्छन्, मेरो त हाड नभएको जिब्रो थियो चिप्लिहाले सरी है भन्छन्। कतिजनाले त आफ्नै गल्तीलाई ढाकछोप गर्न फेरि अरू कुराहरू चाहिँ गरेर अनि धेरै कुरामाथि कुरा थपेपछि अनि त्यो समयमा चाहिँ अनि पापको अभाव हुँदैन। बाइबलले भन्छ पापको अभाव हुँदैन। त्यस कारणले गर्दा हामी चाहिँ बोल्ने कुरालाई चाहिँ विशेष गरिकन कन्ट्रोल गर्नुपर्छ भन्ने कुरा चाहिँ प्रभुको वचनबाट हेरिरहेका छौँ। तपाईँले हितोपदेशकै पुस्तक 13 अध्यायको 3 पदमा हेर्नुभयो भने यस्तो लेखिएको छ, आफ्ना ओठको रखवाली गर्नेले आफ्नो जीवन सुरक्षित पार्छ, तर असावधान बोलीले सर्वनाश ल्याउनेछ। हाम्रो बोलीले चाहिँ सर्वनाश ल्याउँछ अनि हाम्रो बोलीले चाहिँ हाम्रो जीवनको सुरक्षा पनि गरे हुन्छ। अनि हाम्रो बोली चाहिँ कस्तो छ त्यसमा चाहिँ हामीले होसियार हुनुपर्छ। अनि हितोपदेशकै पुस्तक 17 अध्यायको 27 हेर्नुभयो भनेदेखि ज्ञानी मानिसले संयमसित शब्द प्रयोग गर्छन् र समशक्ति भएको मानिस ठन्डा मिजाजको हुन्छ। उसको स्वभाव अनि ऊ चाहिँ शान्त स्वभावको र उसले प्रयोग गर्ने शब्दहरू पनि उसले विचार गरी गरी बोले हुन्छ। यहाँ चाहिँ ज्ञानी मानिस भनेको छ। बुद्धिमान मानिसको शब्दहरू चाहिँ एकदमै हामी कोही मानिसको बुद्धिमान छ कि छैन, ज्ञानी छ कि छैन भनेर उसको बोलीचालीबाट नै हामी विचार गर्छौँ। अनि त्यो बोलीचाली चाहिँ एकदमै उसको संयमित बोलीहरू छ भनेदेखि अनि त्यो मानिस चाहिँ ए ज्ञानी रहेछ, ठिक रहेछ, बुद्धिमान रहेछ, असल रहेछ भनेर हामी तुलना गर्न सक्छौँ। त्यस कारणले गर्दा उसको बोलीबाट उसको चरित्र अनि कस्तो छ भन्ने कुरा पनि हामी थाहा पाउन सक्छौँ। अनि हामी सबैजनालाई थाहा भएकै पद हामी हितोपदेशको पुस्तक 18 अध्यायको 21 हेर्छौँ भनेदेखि त्यहाँ हामी पाउँछौँ कि अनि जीवन र मृत्युको शक्ति चाहिँ बोलीमा हुन्छ भन्ने कुरा हामी पाउँछौँ। यसको चर्चा चाहिँ हामी धेरै गर्ने छैन, यो सबैजनालाई थाहा छ। तर 18 अध्यायकै 13 पदमा हामी हेर्छौँ भनेदेखि त जसले सुन्नु अघि नै जवाफ दिन्छ त्यो मानिस मूर्खता र शर्म हो, होइन? कसैको कुरा सुन्नुभन्दा अगाडि नै पहिला बोलिहाल्ने मानिसहरूलाई अनि हामी पनि यस्तो गर्छौँ भनेदेखि आजको वचनले हामीलाई भन्छ त्यो चाहिँ मूर्खता र श्रमको कुरा हो। हामी चाहिँ यस्तो कुराहरूमा चाहिँ हामी मूर्ख हुनु हुँदैन। कसैले भन्नुभन्दा अगाडि नै भनिहाल्ने, सुन्ने कहाँ हो कहाँ भन्ने कुरा चाहिँ अगाडि गर्नु हुँदैन भन्ने कुरा प्रभुको वचनबाट हामीले सिक्न पाएका छौँ। अनि तपाईँले हितोपदेशकै पुस्तक 21 अध्यायको 23 हेर्नुभयो भनेदेखि चाहिँ आफ्नो मुख र जिब्रो सम्हाल्नेले आफैलाई आपद विपदबाट जोगाउँछ, होइन? यो चाहिँ पुरा खराबीको दुनियाँ नै हो जिब्रो चाहिँ। त्यस कारणले गर्दा बोल्ने कुरामा हामी आफैले सम्हाल्न सक्छौँ भने आपद विपद हुने कुराहरूबाट पनि यसले बचाउँछ र आपद विपदमा पर्दाखेरि पनि हामीले ठिक शब्दहरू चाहिँ प्रयोग गरेर बोलियो भनेदेखि हामी चाहिँ अनि त्यो आपद विपदबाट पनि बच्न सक्छौँ। अनि हामी उपदेशकको पुस्तक 5 अध्यायको 2 र 3 पदलाई हेर्छौँ भनेदेखि अनि एक पदबाट नै हेर्छौँ भनेदेखि यहाँ पनि बोल्ने कुरामा चाहिँ हतार नगर्नलाई भनिएको छ। परमेश्वरको भवनमा जाँदा होसियार साथ जाओ, मूर्खहरूको बलिदान चढाउनुभन्दा परमेश्वरको वचन सुन्नलाई जाओ, किनकि भुल गर्दैछन् भन्ने तिनीहरूले जान्दैनन्। बोल्नमा हतार नगर, परमेश्वरको अघि केही कुरा बोल्न तिम्रो मन आतुरी नगर। परमेश्वर स्वर्गमा हुनुहुन्छ र तिमीहरू चाहिँ संसारमा छौ, यसै कारण तिम्रो वचन थोरै होस्। जसरी धेरै चिन्तालाई सपना हुन्छ त्यसरी नै धेरै शब्दहरूमा मूर्खका बोली हुन्छन्। हामी चाहिँ बोल्ने कुरामा कति होसियार गर्नुपर्छ भन्ने कुरा चाहिँ आज हामीले धेरैवटा पदहरूबाट हेरेका छौँ कि हामी चाहिँ होसियारपूर्वक सावधानीपूर्वक बोल्नुपर्ने हुन्छ। र सुन्ने कुरामा चाहिँ यहाँनिर पनि उपदेशकको पुस्तक 5 अध्यायले भन्छ अनि हामी चाहिँ परमेश्वरको वचन सुन्नको लागि सहभागी हुनुपर्छ। अनि आज हामी मण्डलीमा सहभागी हुन्छौँ, हामी जुममा सहभागी हुन्छौँ, हामी धेरै कुराको हामी एउटै लक्ष्य राख्नुपर्छ कि प्रभुको वचन सुन्ने, धेरै सुन्ने, मनन गर्ने, धेरै प्रभुको वचन सुन्नलाई उत्साहित भएर हामी चाहिँ सहभागी हुनुपर्छ। यो चाहिँ हाम्रो जीवनको लागि महत्त्वपूर्ण कुरा हो, हैन। त्यस कारणले गर्दा मैले पनि यी कुरालाई बारम्बार भनिरहेको छु कि हामी हाम्रो मण्डलीलाई, हाम्रो विश्वासीहरूलाई उत्साह दिने कुरामा, चेतावनी दिने र निर्माण गर्ने कुराहरूमा चाहिँ बोल्नु जरुरी छ। अनि यसरी चाहिँ बोल्नै हुँदैन भनेको चाहिँ होइन, तर बोल्ने कुरालाई चाहिँ हामी विशेष कन्ट्रोल गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी पाउँछौँ। त्यही भएर तपाईँहरूलाई विषय राख्दाखेरि पनि ट्याक्क विषय राख्नु होला भनेर त्यो धेरै कुरा भनेर हामी, किनभने लाइफमा हाम्रो सङ्गति भइरहेको हुन्छ अनि हामीले सबै कुरा एउटा व्यक्तिलाई, एउटा सम्प्रदायलाई हामी आक्षेप लगाउने तरिकाले हामी बोल्दैनौँ। के समस्या हो ठ्याक्कै त्यही राख्नुहोस् भन्नेको कारण नै त्यही हो। हामी धेरै बोल्दाखेरि चिप्लिन सक्छौँ अनि हाम्रो अरू कसैको भित्री कुराहरू चाहिँ हामीले खोल्नु पनि हुँदैन अनि उहाँहरूको आफ्नो व्यक्तिगत कुरा हो, हामीले चाहिँ उहाँहरूको लागि प्रार्थना गरिदिने हो। यस्तो भएको छ, मलाई प्रार्थना गरिदिनुहोस्। किन हामी त्यो भन्छौँ भन्दाखेरि यो बोल्ने कुरा चाहिँ धेरै गऱ्यो भनेदेखि अघि हामी हेर्दै थियौँ चिप्लिन सकिन्छ अनि बोली धेरै भएपछि त्यहाँ चाहिँ पापको अभाव हुँदैन भनेर, होइन। हामी चाहिँ यसरी बोल्ने कुरामा चाहिँ विशेष ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ यो महत्त्वपूर्ण कुरा छ। र हामी तेस्रो कुरा हेर्दैछौँ। तेस्रो कुरा चाहिँ रिसाउनमा ढिमा हुनुपर्छ। रिसले चाहिँ परमेश्वरको धार्मिकता ल्याउँदैन 20 पद अनुसार। अनि 19 अन्तिम खण्डले भन्छ रिसाउनमा ढिमा हुनुपर्छ अथवा एकदमै ढिलो हुनुपर्छ। अब रिस उठ्यो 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 भन्ने बेलामा, अब रिसाउनै लागेको बेलामा त्यो रिस चाहिँ मरिसकेको हुनुपर्छ, किनभने रिस धेरै बेरसम्म बसिराख्यो भनेदेखि रिसले चाहिँ छिटै पाप ल्याउँछ अनि पापले चाहिँ हामीलाई जब काम गरिसकेपछि अनि हामी चाहिँ परमेश्वरको काम गर्न सक्दैनौँ। हामी नेहेमियाको पुस्तकलाई हेर्नेछौँ। 9 अध्यायको 17 पदमा यसो लेखिएको छ, आज्ञा पालन गर्न। यहाँनिर चाहिँ हामी हेऱ्यौँ भनेदेखि अलि अगाडिको खण्डमा हामी हेर्देखि यहाँ के सन्दर्भमा भनिएको छ भन्दाखेरि त्यहाँनिर चाहिँ इजरायली जातिहरू जो हुनुहुन्थ्यो उहाँहरूले चाहिँ परमेश्वरको आज्ञाहरू पालन गर्नु भएन र पनि उहाँलाई परमेश्वरले एउटा कृपा गर्नुभयो भन्ने सन्दर्भमा हामी हेर्दैछौँ। 17 पदमा आज्ञा पालन गर्न तिनीहरूले इन्कार गरेर तिनीहरूका बीचमा तपाईँले गर्नुभएका आश्चर्य कर्महरूलाई तिनीहरूले यादै गरेनन्। तिनीहरू अटेरी भएर आफ्नो दासत्वमा फेरि लैजान तिनीहरूले एकजना अगुवालाई नियुक्त गरे, तर तपाईँ क्षमा गर्नुहुने परमेश्वर, अनुग्रहकारी, कृपालु र रिसानीमा ढिला र प्रेमले पूर्ण हुनुहुन्छ, यसैले तिनीहरूलाई तपाईँले त्याग्नु भएन। परमेश्वरले चाहिँ तिनीहरूलाई त्याग्नु भएन। उनीहरू चाहिँ अटेरी थिए, उनीहरू फेरि पनि दासत्वको अनि बन्धनमा पर्दै थिए अनि उनीहरूले चाहिँ एउटा परमेश्वरबाट कृपा पाएको कारणले गर्दा अनि रिसानीमा परमेश्वर ढिला गर्नुभएको कारणले गर्दा उनीहरूले चाहिँ फेरि मौका पाए, परमेश्वरले चाहिँ त्याग्नु भएन। अनि आज तपाईँ र म पनि रिस गर्ने कुरामा हामीले जहिले पनि हामी कम्पेयर गर्दाखेरि चाहिँ हाम्रो मण्डलीको के भन्छ अरे विश्वासी रिसाउनु भयो, म पनि रिसाउनु भयो भन्ने कुरामा चाहिँ हामी तुलना गर्छौँ। फल्ना व्यक्ति रिसायो, म पनि रिसाएँ भन्ने कुरा चाहिँ हामी विचार गर्छौँ भनेदेखि प्रभुको वचनले भन्छ परमेश्वर चाहिँ रिसाउनमा ढिमा हुनुहुन्छ, ढिला हुनुहुन्छ अनि हाम्रो रिस भने ढिलो हुनुपर्छ। हामी चाहिँ हाम्रो क्यारेक्टरलाई चाहिँ येशूको क्यारेक्टरमा ल्याउने हो, परमेश्वरको क्यारेक्टरमा ल्याउने हो। हामी चाहिँ अरू कसैको क्यारेक्टरमा चाहिँ हामीले ढाल्न सक्दैनौँ। हामी चाहिँ येशू कस्तो हुनुहुन्छ, येशूले के गर्नुभयो र परमेश्वर कस्तो हुनुहुन्छ अनि परमेश्वरको स्वभाव कस्तो छ त्यस्तै हामीले गर्नुपर्छ। विशेष गरिकन रिसलाई व्यवस्थापन गर्नको लागि हामीले चाहिँ धेरै शान्त पानी चाहिन्छ नि। धेरै झगडा हुँदैछ भने तपाईँले पानी खानुहोस् पानी खानुहोस् भन्छन् नि, त्यो पानी खाने भनेको एक गिलास पानी खाने अनि त्यहाँबाट बोलिहाल्ने भनेको होइन रहेछ। अनि पानी चाहिँ मुखमा हालेर बस्ने, मुखमा धेरै बोली आयो भनेदेखि अब त्यो मुखमा पानी भएपछि बोल्न मिल्दैन। हामी धेरै पहिला अगाडि युवा मैत्री मञ्च भन्ने ठाउँमा हामी कार्यक्रम मैले लगभग 3-4 वर्ष जस्तो त्यहाँ भोलिन्टरीको काम गरेँ। त्यहाँ जवानहरूको बिचमा हामीले काम गर्थ्यौँ। त्यति बेला मैले प्रभुलाई पाएको थिइनँ, तर त्यति बेला पनि मैले यो कुरा सिकेको थिएँ कि अनि हामी झगडा हुँदैछ भनेदेखि चाहिँ एक गिलास पानी लगाएर दिइहाल्ने, अनि हामीले त्यो अभिनय पनि गरेका थियौँ त्यहाँनिर हामी। अनि मुखमा पानी राख्ने, त्यहाँ झगडा भएको भएछ, अब एकहोरो भएपछि एकछिनपछि थाक्दो रहेछ, बिसाउँदो रहेछ, अनि हामी चाहिँ मुखमा पानी हालेर बसिराख्ने होइन। यस्तो कुराहरू चाहिँ हामीले रिसलाई कन्ट्रोल गर्ने कुराहरू चाहिँ छ। अनि हामी तपाईँहरू चाहिँ यहाँ हुनुहुन्न होला सायद, हामी चाहिँ गुरुबाबाट पनि कसरी चाहिँ रिसलाई कन्ट्रोल गर्ने भन्ने विषयमा हामी लकडाउनको समयमा, पहिलो लकडाउनको समयमा हाम्रो जुम पहिलो पटक नै हामी यो जुमबाट हामी सेवकाई गर्दै थियौँ।
गुरुबा, म, हाम्रो ज्योति दाई, सायद हामी त्यति बेला 3जना 4जना नै हुन्थ्यौँ। अनि एकजना चाहिँ हाम्रो दाई हुनुहुन्थ्यो, उहाँ अहिले युकेमा हुनुहुन्छ क्या हो, उहाँको नाम ठ्याक्कै मैले अहिले बिर्सेँ। उहाँ हामी 4जना बस्थ्यौँ। अनि उहाँले चाहिँ कसरी रिसलाई कन्ट्रोल गर्न सकिन्छ, how to control the temper भनेर उहाँले वचनहरू धेरै कुरा भन्नुभएको थियो। अनि त्यो पछि तपाईँहरूलाई मिल्यो भने म त्यो पनि सेयर गर्नेछु। हामी चाहिँ रिसलाई कन्ट्रोल गर्ने विश्वासी चाहिँ हुनु जरुरी छ। हामी रिसलाई व्यवस्थापन गर्न सक्दैनौँ भनेदेखि यसले चाहिँ परमेश्वरबाट पाएको कृपाका कुराहरू हामी धार्मिकता भन्दा पनि अधार्मिक जीवन जिउन अनि सक्छौँ। अनि हामी हितोपदेशको पुस्तक 14 अध्यायको 17 हेर्छौँ भनेदेखि चाहिँ रिसाहा मानिसले चाहिँ मूर्ख कामहरू गर्छ भनेर लेखिएको छ। तपाईँहरू चाहिँ त्यो पदलाई टिपेर राख्नुहोला। 29 पदमा हेर्छौँ भनेदेखि हामी पाउँछौँ धैर्यवान मानिसको चाहिँ समझ शक्ति अपार हुन्छ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ हामी धैर्यवान मानिस भएर रिसलाई कन्ट्रोल गर्नुपर्छ भन्ने कुरा हामी पाउँछौँ। अनि हितोपदेशकै पुस्तक 15 अध्यायको 18 पदमा हेऱ्यौँ भने हामी पाउँछौँ धैर्यवान मानिसले झै झगडालाई शान्त बनाउँछ। अनि झै झगडा शान्त गराउने विश्वासी चाहिँ हामी हुनुपर्छ। झन् हामी चाहिँ आगोमा घिउ थप्ने काम होइन, आगोमा चाहिँ हामीले पानी हाल्ने काम चाहिँ हाम्रो हो। अनि हामी चाहिँ त्यो जिम्मा चाहिँ प्रभुले हामीलाई दिनुभएको छ। त्यस कारणले गर्दा हामी ती कुरामा विचार गर्नु जरुरी छ। ल, तपाईँले हितोपदेशको पुस्तक 16 अध्यायको 32 पनि टिप्नु होला। त्यहाँनिर हामी पाउँछौँ कि धैर्यवान मानिस हुनु भनेको चाहिँ एउटा लडाइँको योद्धा हुनुभन्दा पनि असल कुरा हो भनेर लेखिएको छ। अनि यो चाहिँ आफ्नो क्रोधलाई बसमा राख्नु साह्रै कब्जा गर्नुभन्दा, सहरै कब्जा गर्नुभन्दा पनि बेस कुरा हो। आफ्नो क्रोधलाई कन्ट्रोल गर्ने कुरा भनेको योद्धा गर्ने अनि त्यो सिपाही लडाकुहरूले चाहिँ सहर कब्जा गर्नुभन्दा पनि आफ्नो जिब्रोलाई कब्जा गर्नु चाहिँ अझै बेस हो भनेर यहाँनिर भनिएको छ। अनि हामी हेऱ्यौँ भनेदेखि 19 पद, 19 अध्यायको हितोपदेशको 19 अध्यायको 19 पदमा हेर्छौँ भनेदेखि अनि गरम मिजाजको मानिसले चाहिँ सजाय भोग्नुपर्छ भनेर यहाँनिर लेखिएको छ। रिसाउने मानिसहरूले कुनै न कुनै दिन चाहिँ उनीहरू फन्दामा पर्छन् अनि उसले आफ्नो सजाय भोग्नुपर्छ र त्यसबाट उम्कन दिस भने त्यो फेरि तैँले गर्नु पर्ने हुन्छ होइन। त्यहाँ चाहिँ यो दण्ड दिने, सजाय दिनुपर्छ भन्ने कुराहरू लेखिएको छ। हामीले चाहिँ यो कुरा बुझ्नु जरुरी छ कि गरम मिजाज भएको मानिसले चाहिँ सजाय पाउँछ, ढिलो चाँडो कुरा उसले सजाय पाउन सक्छ। अनि हामी चाहिँ यसरी गरम मिजाजबाट नरम मिजाजमा अथवा रिसलाई कन्ट्रोल गर्ने हुनु पर्दछ। अनि तपाईँहरू उपदेशकको पुस्तकलाई पनि हामी हेर्नेछौँ यस समय। उपदेशकको पुस्तक 7 अध्यायको 8 देखि 9 सम्म हामी हेर्छौँ भनेदेखि त्यहाँनिर हामी पाउँछौँ कि 8 देखि 9 पदमा रिस त मूर्खहरूको काखैमा बसेको हुन्छ, रिसले चाहिँ उसलाई कुरिरहेको हुन्छ। अनि त्यसैले गर्दा 9 भन्छ मनमा झट्टै नरिसाउ, किनभने रिस त मूर्खहरूको काखमै छ होइन। अनि हामी चाहिँ त्यो रिसलाई चाहिँ कन्ट्रोल गरेर अनि हामी चाहिँ मनमा शान्त स्वभावको हुनु जरुरी छ। हामी मत्तीको पुस्तक 5 अध्यायको 22 हामी हेर्छौँ भने पाउँछौँ, म तिमीहरूलाई भन्दछु जो कोही आफ्नो भाइसँग क्रोध गर्दछ त्यो दण्डको योग्य हुनेछ, र जसले आफ्नो भाइको अपमान गर्छ त्यो महासभामा जवाफदेही हुनेछ, तर जसले आफ्नो भाइलाई त मूर्ख भन्छ त्यो नरकको आगोमा पर्ने जोखिममा हुनेछ। यहाँनिर चाहिँ क्रोध गर्ने अनि अरूसँग चाहिँ अयोग्य हुने, किनभने प्रकाशको पुस्तकमा पनि त्यो छ, क्रोध गर्ने रिस्या मानिसहरू परमेश्वरको राज्यको हकदार हुँदैन भनेर। अनि गलातीको पुस्तक 5 अध्यायको 20 र 21 पनि हामी हेऱ्यौँ भने त्यहाँ पाउँछौँ कि परमेश्वरको राज्यको हकदार हुँदैन जसले क्रोध गर्नेहरू। त्यहाँ अरू धेरै कुराहरू लेखिएको छ, त्यहाँ एउटा क्रोध गर्नेहरू पनि परमेश्वरको राज्यको हकदार हुँदैन भनेर लेखिएको छ। यहाँ मत्तीको पुस्तकमा पनि हामी त्यही पाउँछौँ कि अनि जो चाहिँ क्रोध गर्छ, आफ्नो आफ्नो भाइसँग क्रोध गर्छ, त्यो चाहिँ दण्डको योग्यको हुनेछ भनेर यहाँनिर हामी लेखेको पाउँछौँ। त्यस कारणले गर्दा हामी चाहिँ क्रोधलाई अनि हटाउनु जरुरी छ। अनि म तपाईँहरूको बिचमा एफिसीको पुस्तक 4 अध्यायको 26 पढ्नेछु। क्रोध गर तर पाप नगर, घाम अस्ताउन अघि नै तिमीहरूको पाप मरोस्। अनि हामी चाहिँ विश्वासीहरू भइसकेपछि कहिलेकाहीँ हाम्रो मनमुटावहरू, चित्त दुख्न सक्छ, तर त्यो चाहिँ हामी उतिखेर नै छिट्टै क्षमा लिने दिने हामीले चाहिँ गरिहाल्नुपर्छ। अनि हामी चाहिँ रिसाउँदै गर्दाखेरि प्रभुको दोस्रो आगमन भयो भनेदेखि हामी चाहिँ परमेश्वरको राज्यमा पुग्न सक्दैनौँ। त्यस कारणले गर्दा हामी चाहिँ परमेश्वरको राज्यमा पुग्नको लागि संसारमा चाहिँ हामीले ठिकठाक व्यवहारहरू, रिसका कुराहरू चाहिँ मिलाइहाल्नु पर्ने हुन्छ। रिसलाई कन्ट्रोल गर्न सकेनौँ, रिसाको रिसै भएको बेलामा प्रभुको दोस्रो आगमन भयो भनेदेखि त बर्बादै छ, होइन? अनि अर्को कुरा चाहिँ हामी रिसा स्वभावको विश्वासी हुनु हुँदैन, किनभने चाहिँ एफिसीको पुस्तक 4 अध्यायको 31 र कलस्सीको पुस्तक 3 अध्यायको 8 पदले भन्छ क्रोधलाई चाहिँ त्यागिदियो। यो त राख्ने कुरा नै होइन, त्याग्ने कुरा हो, यो त फालिदिने कुरा हो। अनि यसले चाहिँ जब हामी यी कुरा प्रभुको वचनको कुराहरू मान्छौँ भनेदेखि हामी चाहिँ रिसलाई हटाउँछौँ। अनि रिसलाई हटाउनु भनेको चाहिँ हामी धार्मिकतामा आउने हो, पापलाई इन्कार गर्ने हो, अनि परमेश्वरको विरुद्धमा खडा हुने कुरालाई त्यागेर परमेश्वरको पक्षमा उभिने कुरा हो। त्यस कारणले गर्दा हाम्रो लागि यो एकदमै महत्त्वपूर्ण र चुनौतीपूर्ण कुरा छ। रिस गर्ने व्यक्ति चाहिँ को हृदय चाहिँ कठोर हुन्छ। कठोर हृदय भएका मानिसहरू चाहिँ धेरै रिस गर्छन्। तपाईँहरू विचार गर्नुहोला, नम्र हृदय भएका मानिसहरूको चाहिँ रिस अनि कम कम हुन्छ, होइन? इजकेलको पुस्तकले भन्छ कठोर हृदयलाई, ढुङ्गाको हृदयलाई फालेर कोमल हृदय अनि विभक्त नहुने हृदय म तिमीहरूलाई दिन्छु भनिकन इजकेलको पुस्तकमा चाहिँ परमेश्वरले भन्नुहुन्छ। अनि हामी चाहिँ येशू प्रभुलाई पाइसकेपछि पनि कठोर हृदय भएर धेरै रिस र घमण्ड गरेर चाहिँ बस्नु हुँदैन। हामी चाहिँ रिसलाई त्यागेर अनि परमेश्वरको काम गर्ने व्यक्ति नम्र र मिजासिलो हुनुपर्छ, होइन? सुन्दाखेरि पनि कति आनन्द लाग्ने कुरा, एकअर्कालाई कति उत्साह हौसला दिने कुराहरू। अनि हामी चाहिँ विश्वासीहरू यो तीनवटा कुरालाई, बोल्ने कुरा, सुन्ने कुरा र रिस गर्ने कुरा, तीनवटा कुरालाई आज हामी धेरै वचनका खण्डहरूबाट हामी हेरेका छौँ कि हामी कुन कुरा कसरी गर्नुपर्छ, सुन्ने कुरा कति गर्ने, सुन्ने कुरामा हामी इच्छा कति दिने, अनि सुन्नलाई हामीले कसरी चाहिँ हामी सुन्ने कुरामा चाहिँ हामी अगाडि बढ्ने, बोल्ने कुरामा हामी कतिको हतार गर्ने नगर्ने, बोल्दा के बोल्ने, बोलेर अर्काको ठेस पुर्याउने, अर्काको मन दुखाउने छ कि, अनि कतिजनाको चाहिँ अनि अरूलाई रिस उठाउने कामहरू हामी बोलिरहेका छौँ भनेदेखि अनि हामी चाहिँ यी कुरामा होसियार हुनु जरुरी छ। अनि रिसले चाहिँ परमेश्वरको धार्मिकता ल्याउँदैन। हामी चाहिँ प्रभुबाट, हामी त अयोग्य थियौँ, पापी थियौँ, तर उहाँको क्रुसको बलिदानलाई हामी फेरि एउटा मौका पाएका छौँ। यो पाएको मौकामा चाहिँ हामी परमेश्वरको धार्मिक कार्यहरू चाहिँ गर्न जरुरी छ। अनि यो रिसले चाहिँ परमेश्वरको धार्मिकता ल्याउँदैन। त्यस कारणले गर्दा हामी चाहिँ यी कुराहरूमा होसियार हुनुपर्छ। र आजको वचनबाट प्रभुले हामी सबैजनालाई आशिष दिनुभएको होस्। यो चाहिँ व्यवहारिक कुरा हो। अनि यो चाहिँ हामीले याकुबको पुस्तकमा हामी पछि पनि हेर्नेछौँ। हामी याकुबको पुस्तक सुन्ने मात्र भएर आफूलाई धोका दिने होइन, तर पालन गर्ने हुनुपर्दछ। हुन्छ, आजको वचनबाट प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्। सबैलाई जयमसिह।